नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रको विद्युत उत्पादन घट्न थाल्यो। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 ट्राफिक पोस्टबाट बुधबार एक व्यक्ति लागु औषध सहित पक्राउ। शनिबारबाट दैनिक 4 घण्टा बन्द हुँदै नारायणगढ मुग्लिन सडक र नेपाली कांग्रेस तनहुँको बीपी स्मृति भवन उद्घाटन भव्य बनाउने विभिन्न उपसमितिको निर्णय। अब समाचार विस्तारमा। जिल्लाको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रको विद्युत उत्पादन घट्न थालेको छ। सुक्खा यामसँगै नदीमा पानी कम भएकाले उत्पादनमा 16 मेगावाट घटेको केन्द्रले जनाएको छ। सुक्खा याम भएकाले नदीमा मिसिने खोला झरना खोल्सीको पानी घटेकाले तथा कतिपय सुकेकाले उत्पादन घटेको केन्द्र प्रमुख पशुपति गौतमले जानकारी दिए। हाल सुक्खा मौसम भएकाले वर्षा नहुँदा यस नदीमा मिसिने स्रोतमा पानीको बहाव कम भएपछि उत्पादन घटेको गौतमले बताए। 69 मेगावाट क्षमताको केन्द्रबाट हाल 53 मेगावाट मात्रै विद्युत उत्पादन हुने गरेको गौतमले जानकारी दिए। जेठ लागेपछि हिउँ धेरै पग्लने र वर्षा बढी हुने भएकाले उत्पादन बढ्दै जान्छ। सुक्खा मौसममा विद्युत उत्पादन कम हुँदा प्राधिकरणले भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यता हुन्छ। मर्स्याङ्दी हिमालबाट बगेर आएको नदी हो। चिसो मौसममा तापक्रम घट्दै जाँदा हिउँ कम पग्लने र वर्षा नहुँदा यसका सहायक नदी, खोला, खोल्सी, झरनामा पानीको बहाव घटेसँगै विद्युत उत्पादन पनि घट्ने गरेको केन्द्रले जनाएको छ। यस केन्द्रबाट उत्पादित विद्युत चितवनको भरतपुरबाट काठमाडौँको स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 ट्राफिक पोस्टबाट बुधबार एक व्यक्ति लागु औषध सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा कन्काई नगरपालिका वडा नम्बर 3 बस्ने 33 वर्षीय अनिरुद्ध मिश्र रहेका छन्। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत सो पोस्टमा सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काकडभित्ताबाट पोखरातर्फ आउँदै गरेको ना 2 ख 1398 नम्बरको यात्रुवाहक बस रोकी चेक जाँच गर्ने क्रममा बसमा सवार मिश्र लागु औषध सहित पक्राउ परेका हुन्। मिश्रको साथबाट करिब 25 ग्राम खैरो हिरोइन जस्ता देखिने ब्राउन सुगर फेला पारी बरामद गरिएको प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। मिश्रलाई बिहिबार तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको खाँडले बताए। व्यास 2 दमौली स्थित तनहुँ कालिका बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना दिवसको अवसरमा 3 पाङ्ग्रे सवारी साधन चालकलाई बचत सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सहकारी पाँचौं वर्ष पूरा गरी छैटौं वर्ष प्रवेश गरेको उपलक्ष्यमा सहकारी जागरण कार्यक्रम अन्तर्गत अटो रिक्सा चालक र सहकारी बीच सहकारी नीति तथा बचतका सम्बन्धमा छलफल तथा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा पवित्रा कालिका यातायात प्रणालीमा आबद्ध सवारी साधन चालकहरूलाई बचतको आवश्यकता र औचित्य बारेमा सचेतना प्रदान गरिएको थियो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड तनहुँका सेवा केन्द्र प्रमुख दीपक आचार्यले बचत सम्बन्धी प्रस्तुतिकरण गरेका थिए। सो अवसरमा उनले सहकारी तथा बचतको अवधारणा, बचत गर्ने तरिका, बचत गर्नुपर्ने कारण तथा महत्व, विद्यमान फजुल खर्चका उदाहरण, बचतको योजना लगायतका विषयमा जानकारी गराएका थिए। कार्यक्रममा माछा पुस्रे बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ताराराम श्रेष्ठ, पवित्रा कालिका यातायात प्रणालीका अध्यक्ष नवराज थापा, तनहुँ कालिका बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष कविराज श्रेष्ठ, लेखा समिति संयोजक ऋषिराम भूषाल लगायतले सुरक्षित भविष्यका लागि सबैले बचत गर्ने बानी बसाल्नु पर्ने बताए। फजुल खर्च कटाएर आफ्नो आयको केही अंश बचत गर्न उनीहरूले सबै अटो रिक्सा चालकलाई अनुरोध गरेका थिए।
भविष्यमा भइपरि आइपर्ने समस्यासँग जुझ्न बचत आवश्यक छ भन्ने धारणा बुझाउन अटो रिक्सा चालकसँगै अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको सहकारीका अध्यक्ष माधव नेउपानेले जानकारी दिए। साथै सहकारीले हरेक वर्ष सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न रचनात्मक कार्यक्रम गर्दै आएको उनले बताए। उनले सहकारीले आफ्नो स्थापना दिवसको अवसरमा इच्छुक अटोरिक्सा चालकको निशुल्क खाता खोलिदिने र उनीहरूलाई समय व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले बचतका लागि कर्मचारी व्यवस्थापन समेत गरिदिने प्रतिबद्धता जनाए। सहकारीका अध्यक्ष न्यौपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रम सचिव सुरेश पुरीले सञ्चालन गरेका थिए। नेपाली कांग्रेस तनहुँको बीपी स्मृति भवन उद्घाटन भव्य बनाउने विभिन्न उपसमितिको बैठकले निर्णय गरेको छ। नेपाली कांग्रेस तनहुँका नेता तथा कार्यकर्ताको कांग्रेस तनहुँको जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन भव्य बनाउने निर्णय गरेको हो। कांग्रेस तनहुँको जिल्ला सम्मेलन तथा भवन उद्घाटनको पूर्व सन्ध्यामा प्रचार प्रसार समिति लगायतका विभिन्न उपसमितिको संयुक्त बैठकले उक्त निर्णय गरेको हो। यही पुस 9 गते हुने संयुक्त कार्यक्रमको उद्घाटनका लागि पार्टी सभापति शेरबहादुर देउवा लगायतका केन्द्रीय पदाधिकारी र सदस्यहरू आउने भएपछि अहिले पार्टी कार्यालयमा तयारी सम्बन्धी बैठक बसिरहेको छ। प्रचार प्रसार उपसमितिका संयोजक डम्बर बहादुर अधिकारीका अनुसार उद्घाटन कार्यक्रम पुस 9 गते हुनेछ भने सम्मेलन पुस 10 गते गरिनेछ। कार्यक्रममा भवन निर्माण र जग्गा खरिदका क्रममा सहयोग पुर्याउने चन्दादाताहरूलाई सम्मान गरिनुका साथै प्रशंसा पत्र प्रदान गरिने कार्यक्रम समेत रहेको अधिकारीले बताउनुभयो। पार्टी उपसभापति देवकुमार श्रेष्ठको सभापतित्वमा जिल्ला कार्य समितिका पदाधिकारी एवं अन्य उपसमितिका संयोजक एवं सदस्यहरूको बिहिबार भएको छलफलले कार्यक्रम तयारीलाई तीव्र बनाउने निर्णय गर्दै दैनिक छलफलमा बस्ने निर्णय गरेको छ। जिल्ला सम्मेलन तथा भवन उद्घाटन समारोह भव्य बनाउन मञ्च व्यवस्थापन समितिको संयोजकमा जिल्ला सचिव लक्ष्मी भक्त खनाल, स्वागत सत्कार समितिको संयोजकमा प्रवक्ता हरि वाग्ले, स्टल व्यवस्थापनको संयोजकमा सहसचिव मिलन आले, रजिस्ट्रेसनको संयोजकमा सहसचिव परमेश्वर भट्टराई, प्रशंसा पत्र लेखन तथा व्यवस्थापनको संयोजकमा जिल्ला सदस्य उत्तमणि अधिकारी, खाजा व्यवस्थापनको संयोजकमा जिल्ला सदस्य शिव खत्री, भोलिन्टियर परिचालन समितिको संयोजकमा जिल्ला सदस्य मोहन गिरी र अनुगमन समितिको संयोजकमा रामबहादुर अधिकारी छनौट भइसकेका छन्। आदिकवि भानुभक्त क्याम्पसमा विकास वार्ता कार्यक्रम सम्पन्न भएको छ। वार्तामा विज्ञको रूपमा राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल र गण्डकी प्रदेशका नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर रघुराज काफ्लेको सहभागिता रहेको थियो। वार्ता बीबीए कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूको र विज्ञका बीच क्याम्पस सभा कक्षमा आयोजना गरिएको थियो। वार्तामा विद्यार्थीहरूले समग्र मुलुक र जिल्लाको विकासका नीति, योजना र बजेटको अवस्था, चुनौती र सम्भावनाका बारेमा विज्ञहरूलाई प्रश्न गरेका थिए। वार्ता कार्यक्रममा रोजगारीको कमी, विद्यार्थीको विदेश पलायन, युद्धभूमिमा संकटमा रहेका युवाहरू, राजनीतिक नेतृत्वको असफलता लगायतका विषयमा पनि खुलेर छलफल भएको थियो। दुवैजना विज्ञहरूले देशमा रहेका विकासका सम्भावनाका बारेमा बोल्दै युवा विद्यार्थीहरूलाई अध्ययन, सिप आर्जन र अनुसन्धानलाई महत्व दिन सुझाएका थिए। वार्ता कार्यक्रमको सुरुमा सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ र बीबीए क्लबका अध्यक्ष अमृता राणा भाटले विज्ञहरूलाई कार्यक्रममा स्वागत गरेका थिए। वार्ता कार्यक्रमको सहजीकरण क्याम्पस प्रमुख महाप्रसाद हड्कलेले गरेका थिए। कार्यक्रममा सहायक क्याम्पस प्रमुख सागर पौडेल, आन्तरिक गुणस्तर समिति प्रमुख विश्वेश्वर तिमल्सेना, बीबीए प्रमुख दीपा थापा र सहायक प्राध्यापक विष्णु हड्कले लगायतको उपस्थिति रहेको थियो। यही पुस 7 गते शनिबारदेखि नारायणगढ मुगलिन सडकमा दैनिक 4 घण्टा सवारी आवागमन बन्द हुने भएको छ। सडक खण्डको तुइन खोलामा पुल निर्माण गर्न बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर काम गरिने नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनले जनाएको छ। नारायणगढबाट मुगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेडीसम्म रोकिने छन् भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म रोकिनेछन्। यसैगरी काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मुगलिन बजारदेखि मनोकामना केबल कारसम्म र मालवाहक सवारी साधन लेवाटारमा रोकिनुपर्नेछ। पोखराबाट आउने यात्रु वाहक सवारी साधन बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई 1700 फाँटमा रोक्नुपर्ने आयोजनाले जनाएको छ। उक्त सडकका 19वटा पुलमध्ये 4वटा 4 वर्षअघि निर्माण भएका हुन् भने बाँकी 15 पुलको काम एकैसाथ थालिएको थियो। सुदी टुहुरे पसल नजिकै रहेको खनालहरूको कुलदेवता स्थानको परिसरमा रेवती रमन स्मृति भवन र कुलदेवता परिसर निर्माणको कार्य संयुक्त रूपमा शिलान्यास गरिएको छ। रेवती रमन खनालकी धर्मपत्नी सरस्वती खनाल, शशि कुमार खनाल, प्रदीप खनालकी परिवारको सदस्य मिलन खनालले विधिपूर्वक शिलान्यास गरेका हुन्। दुई परिवारले व्यक्तिगत लगानीमा संरचना गर्न लागेको सो भवनको शिलान्यास सहितको औपचारिक कार्यक्रममा मूल पुजारी बद्री खनालले कुलको गौरवशाली इतिहासको नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने बताए। पूर्व राज्य मन्त्री रविन्द्र खनालले संसारभर छरिएर रहेका खनालहरूलाई प्रविधिको प्रयोग गर्दै संगठित गर्नुपर्ने उल्लेख गरे। विभिन्न पेसा व्यवसायमा वंशजहरूलाई अलग बनाइरहेको अवस्थामा प्रविधिको सदुपयोग गर्दै समेट्नुपर्ने उनको भनाइ थियो। सो अवसरमा खनाल परिवारका दुई आदर्श फल अमला र जमुनाको बिरुवा पनि रोपण गरिएको खनाल सेवा समिति मूल थलोका उपाध्यक्ष बाबुराम खनालले जानकारी दिएका छन्। वयोवृद्ध हरिभद्र खनालको अध्यक्षतामा भएको कार्यक्रममा दाताहरूलाई धन्यवाद प्रदान गरिएको थियो। शिलान्यास अघि मङ्गलोच्चारण सहित पल्याङ खोला कालिकाको पूजा अर्चना समेत गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रको विद्युत उत्पादन घट्न थाल्यो। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 ट्राफिक पोस्टबाट बुधबार एक व्यक्ति लागु औषध सहित पक्राउ। शनिबारबाट दैनिक 4 घण्टा बन्द हुँदै नारायणगढ मुग्लिन सडक र नेपाली कांग्रेस तनहुँको बीपी स्मृति भवन उद्घाटन भव्य बनाउने विभिन्न उपसमितिको निर्णय। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।